एक पिता र उसको सन्तानको माया सायद शब्दले बयान गर्न सकिँदैन होला। एक सत्य घटना जो सुनेपछि तपाईहरू पनि आफ्नो आँखाबाट आँसु रोक्न सक्नुहुन्न होला। यस कहानीको सुरुवातमा एक केटीलाई देखाइन्छ जसको नाम यसुङ हुन्छ। ऊ एक अफिसरसँग कुरा गरिरहेकी थिए, जहाँ अफिसर उसलाई एक फाइल दिँदै बताउँछ कि तिमी भोलि अदालतमा जाँदैछौ र यो केस तिमीले ह्यान्डल गर्नेछौ, तर यो केस त्यति सजिलो भने हुने छैन। यसुङ त्यसपछि दुईजना मान्छेलाई भेट्न जान्छे, तर उनीहरू यसुङलाई चिन्नै सक्दैनन् किनकि उनीहरूले यसुङलाई सानो हुँदा मात्रै देखेका थिए र छक्क पर्दै यसुङलाई हेरिरहन्छन्। त्यसपछि यसुङ एक चर्चमा जान्छे जहाँको पास्टर यसुङलाई देखेर एकदमै खुसी हुन्छ। अर्को दिन यी सबै अदालतमा हुन्छन् जहाँ यसुङ एक धेरै पुरानो केस लडिरहेकी हुन्छ। यसुङ एक वकिल थिए र यसुङको अपोजिट वकिल बताउँछ कि यो केसको सुनवाई त पहिले नै भइसकेको हो त। जज उसलाई बताउँछ कि यो केस फेरि रिइन्भेस्टिगेट गरिएको हो। यो केस ली नामको व्यक्तिमाथि हुन्छ र उसलाई आरोप लागेको हुन्छ कि उसले एक सानो बच्चाको रेप गरी हत्या गरेको।
지금 재판을 담당하고 있는 이 사건을 배정받은
वकिल बताउँछ कि यस केसमा पहिले नै सबै प्रुफ भइसकेको छ र अदालतले जुन फैसला गरेको थियो त्यो एकदमै सही थियो र म यसभन्दा अरू केही भन्न चाहन्न श्रीमान। यसुङ बताउँछ कि अदालतले जुन फैसला गरेको थियो त्यस घटनामा के कसरी भयो त्यसको जानकारी बिना गरेको थियो।
이 사건을 다루는 것과는 달리 당시에 날조된 사건 기록.
त्यो सुनेर उसको अपोजिट वकिल बताउँछ कि के यस घटना हुँदा तिमी त्यहाँ थियौ? यसुङ बताउँछ कि हजुर, म यस पुरै घटनाको क्रममा त्यहीँ थिएँ र श्रीमान अब म जे पनि भन्न गइरहेकी छु त्यसको एक एक शब्द साँचो हुनेछ।
아닙니다. 그 자리에 있었던 분만이 확실합니다.
र कहानी अब फ्ल्यासब्याकमा जान्छ जहाँ एउटा बच्चालाई देखाइन्छ र त्यस बच्चाको नाम यसुङ हुन्छ जो अहिले अदालतमा ली नामको व्यक्तिको केस लडिरहेकी छे। ली अरू कोही नभई यसुङको ड्याड थियो। लीको दिमागी हालत पुरै तरिकाले ठिक हुँदैन र ऊ धेरैजसो बच्चा जसरी बिहेभ गर्थ्यो, तर ली आफ्नो छोरी यसुङलाई धेरै माया गर्थ्यो र यसुङ पनि आफ्नो ड्याडलाई धेरै माया गर्थे। यी दुई एक सपको बाहिर एउटा गीतमा डान्स गरिरहेका हुन्छन् र त्यस सपमा एक सेलर मुन ब्याग राखिएको हुन्छ जुन यसुङलाई एकदमै मन पर्थ्यो। ली छोरीलाई बताउँछ कि भोलि मेरो स्यालेरी आउँछ नानु, अनि म तिमीलाई त्यो ब्याग किनिदिन्छु ल। तर त्यत्तिकैमा त्यो ब्याग अरू कसैले किन्न थाल्छ र त्यो देखेर ली र उसको छोरी सपभित्र जान्छन् र त्यो मान्छेलाई बताउँछन् कि यो ब्याग त म र मेरो छोरीले किन्न लागेका थियौँ, हामी हरेक दिन 2-3 पटक यस ब्यागलाई आएर हेर्छौँ, तपाईँ प्लिज यो ब्याग नकिन्नुहोस्। ली त्यो बच्चालाई मनाउन उसको गालामा हात राख्न कोसिस पनि गर्छ, तर त्यत्तिकैमा त्यो मान्छे जसको त्यो छोरी थियो ऊ लीलाई पिट्न सुरु गर्छ। वास्तवमा ऊ एक कमिश्नर हुन्छ र ऊ लीलाई उसैको छोरीको अगाडि एकदमै पिट्छ। त्यसपछि उनीहरू घर फर्कन्छन् जहाँ ली आफ्नो छोरीलाई बताउँछ कि त्यो ब्याग म जसरी पनि तिमीलाई ल्याइदिन्छु छोरी, तिमी चिन्ता नलिऊ। ली एक पार्किङ कम्पनीमा काम गर्थ्यो र अर्को दिन उसले आफ्नो स्यालेरी पनि पाउँछ र जब ऊ आफ्नो स्यालेरी गनिरहेको हुन्छ त्यहाँ त्यही कमिश्नरको छोरी आउँछ जसको ड्याडले हिजो लीलाई एकदमै पिटेको थियो। त्यो बच्चा त्यही सेलर मुन ब्याग देखाउँदै भन्छ कि मलाई थाहा छ नि जहाँ यस्तै सेलर मुन ब्याग पाइने अर्को सप। ली त्यो सुनेर एकदमै खुसी हुन्छ र उसलाई बताउँछ कि तिमी मलाई त्यो सप देखाइदेऊ न नानु। त्यसपछि ली उसको पछि पछि हिँड्न सुरु गर्छ र केही पलमै हामीलाई देखाइन्छ कि त्यो बच्चा भुइँमा पल्टिरहेकी हुन्छ र उसको टाउकोबाट रगत आइरहेको हुन्छ। ली उसको प्यान्टलाई खुकुलो बनाइदिन्छ र उसको मुखमा हावा भर्न सुरु गर्छ र यो सब थोक केही परबाट एक आइमेले देख्छ। ली त्यस आइमेलाई हेल्प भनी मद्दत माग्छ, तर त्यो आइमे डराएर त्यहाँबाट चिच्याउँदै त्यहाँबाट भाग्छ। अब एकछिनमा त्यहाँ पुलिस पनि आइपुग्छ र पुलिस लीलाई समात्छ। लीमाथि अब आरोप हुन्छ कि उसले यस बच्चाको रेप गरी उसको हत्या गरिदियो। लीले केही बुझ्न सकिरहेको थिएन र ऊ केही बताउन पनि सकिरहेको थिएन किनकि ली राम्ररी बोल्न पनि जान्दैनथ्यो। यता यसुङ घरमा आफ्नो ड्याडको पर्खाइमा बसिरहेकी थिए र ड्याड घरमा नआएका कारण ऊ त्यही ठाउँमा जान्छे जहाँ लीले काम गर्ने गर्थ्यो। उसले बाटोमा धेरै भिड देख्छे र त्यहाँ उसको ड्याड ली पनि हुन्छ। लीलाई त्यहाँ त्यही एक्ट गर्न लगाइएको हुन्छ जुन उसले त्यस बच्चालाई गरेको थियो। त्यहाँ एउटा बच्चाको पुतला राखिएको हुन्छ र ली इसारामा बताउँछ कि त्यो बच्चा यसरी पल्टिरहेको थियो र मैले उसको गालामा थपथपाउँदै उसलाई उठाउन कोसिस गरेँ, तर जब ऊ त्यसो गर्दा पनि होसमा आएन, मैले उसको मुखमा हावा भर्न कोसिस गरेँ र उसको प्यान्ट पनि खुकुलो पारिदिएँ ताकि उसलाई सास फेर्न सजिलो होस्। पुलिस उसलाई सोध्छ कि के तिमीले आफ्नो प्यान्ट नै खोल्यौ? ली बताउँछ कि नाइ, योभन्दा बाहेक मैले केही गरिनँ, म त उसलाई बचाउन कोसिस गरेको थिएँ। पुलिस बताउँछ कि छिटो छिटो साँचो कुरा भन अनि मात्र तिमी आफ्नो छोरीलाई भेट्न जान पाउँछौ। वास्तवमा ली घरिघरि आफ्नो छोरीको नाम लिइरहेको थियो र उसको छोरी येसुङ टाढाबाट उसलाई हेरिरहेकी थिए, किनकि भिड एकदमै हुन्छ, त्यसैले ऊ आफ्नो ड्याडसम्म पुग्न सक्दिनथे। ली आफ्नो प्यान्ट लुज गर्दै फेरि बताउँछ कि मैले यसरी उसको प्यान्ट खुकुलो गरिदिएको थिएँ र अब पुलिसवालाहरू पनि विश्वास गर्छन् कि लीले पनि आफ्नो प्यान्ट फुकालेको थियो भनी, अर्थात् लीले उसको रेप गरी उसको हत्या गरिदियो। अब लीलाई जेलमा लगिन्छ, जहाँ अब जेलरले थाहा पाउँछन् कि लीले एक बच्चाको रेप गरी उसको हत्या गरेको भनी। त्यो जेलर एकदमै रिसाउँछ, तर अहिलेलाई ऊ लीलाई केही भन्दैन। त्यहाँ एक टेलिफोन हुन्छ र जब लीले उक्त टेलिफोन देख्छ, ऊ दौडदै टेलिफोन समात्न जान्छ, किनकि ऊ आफ्नो छोरीलाई फोन गर्न चाहन्थ्यो। र त्यो देखेपछि जेलर लीलाई एकदमै पिट्छ। त्यसपछि लीलाई एक सेलमा पठाइन्छ जहाँ पहिले नै 5 जना कैदी हुन्छन्। लीसँग त्यो फाइल हुन्छ जहाँ उसको जेल आउनुको कारण लेखिएको हुन्छ र जब त्यहाँको एक कैदी त्यो फाइल पढ्छ, उनीहरू सबैले थाहा पाउँछन् कि लीले एक बच्चालाई रेप गरेर उसलाई मारिदियो, जसका कारण त्यहाँका सबै कैदी मिलेर लीलाई एक कपडाले छोपी उसलाई खुब पिट्छन्। तर लीलाई अझै पनि थाहा थिएन कि आखिर उसले गरेको चाहिँ के थियो, जसको कारण ऊ त्यहाँ जेलमा छ। अर्कोतर्फ यता येसुङलाई अब अनाथालयमा लगिन्छ। यो अनाथालयमा यस्ता बच्चाहरू आउने गर्थे जसको प्यारेन्ट्स जेलमा हुन्छन् र यी बच्चाहरू जेलमा प्रोग्राम गर्न पनि जाने गर्थे। अर्कोतर्फ यता ली जुन सेलमा हुन्छ जहाँ 5 जना मध्ये एक लिडर हुन्छ जसको नाम यङहो हुन्छ। उसलाई अर्को कैदी मार्न चाहन्थ्यो र ऊ यङहोमाथि एट्याक गर्न लागेको हुन्छ, तर त्यो दृश्य टाढाबाट लीले देख्छ र उसले यङहोलाई घाइते बनाउनै लागेको हुन्छ, तर ली उसको बीचमा गई आफू घाइते हुन्छ र यङहोलाई बचाउँछ। लीको यो बहादुरी देखेर यङहो एकदमै इम्प्रेस हुन्छ र सबैजना सेलमा फर्की यङहो र उसका साथीहरू लीको बारेमा सोध्न थाल्छन् र ली पनि सबै कुरा बताइदिन्छ। अब यङहो र उसका साथीहरूलाई पनि पक्का विश्वास हुन्छ कि ली निर्दोष छ र उनीहरू लीलाई सोध्छन् कि मित्र, हामी तिम्रो लागि के गर्न सक्छौँ? ली बताउँछ कि म मेरो छोरीसँग भेट्न चाहन्छु। एक दिन जेलमा त्यही अनाथालयका बच्चाहरू प्रोग्राम गर्न आउँछन् र त्यहाँ येसुङ पनि आएकी हुन्छ। ठिक मौका हेरी उनीहरू येसुङलाई एक बक्सभित्र हाली त्यहाँबाट आफ्नो सेलमा लिएर जान्छन् जहाँ ली पहिले नै बसिरहेको थियो। जब ली आफ्नो छोरीलाई त्यहाँ देख्छ, उसले आफ्नो आँखाबाट आँसु रोक्न सक्दैन र जोरले आफ्नो अँगालोमा अँगाल्छ। येसुङ आफ्नो ड्याडलाई रुँदै एकदमै पिट्छ र बताउँछ कि यत्रो दिनसम्म कता जानुभएको, मलाई एक्लै छाड्दै हिँड्ने तपाईँ, म घरमा एक्लै तपाईँलाई कुरेर बसेँ, तपाईँ किन नआउनु भएको? ली बताउँछ कि मलाई केही थाहा छैन छोरी, म यहाँ फसेको थिएँ, मलाई माफ गरिदेऊ छोरी। ली र उसको छोरी एकअर्कालाई अँगालोमा हाली खुब रुन्छन्। येसुङ आफ्नो ड्याडलाई सोध्छ कि के तपाईँ खराब मान्छे हो? ली बताउँछ कि होइन होइन छोरी, म खराब मान्छे होइन, मैले त्यस्तो केही गरेको छैन। र त्यत्तिकैमा त्यहाँको एक कैदी बताउँछ कि यो एक स्कुल हो नानु। तर ली आफ्नो छोरीलाई सत्य बताइदिन्छ र बताउँछ कि यो एक जेल हो र यहाँ तिमीले यी 5 जना देख्यौ नि, यी सबै खराब मान्छे हुन्, यिनीहरूले गलत काम गरेका कारण यहाँ आएका हुन्। र जब यी 5 जना कैदी यो कुरा सुन्छन्, उनीहरू अचम्मका साथ लीको अनुहारमा हेर्छन्। ली आफ्नो छोरीलाई झुट बोल्न चाहँदैनथ्यो, त्यसैले उसले सबै कुरा सत्य बताइदियो। अब उनीहरू येसुङलाई यहाँबाट त्यही बच्चाहरू भएको ठाउँमा पुर्याउन चाहन्थे, किनकि येसुङ धेरै बेर त्यहाँ बस्दा उनीहरूका लागि खतरा थियो। तर येसुङ त्यहाँबाट जान मान्दिन र बताउँछ कि म मेरो ड्याडलाई छोडेर कतै जान्न र ली पनि आफ्नो छोरीलाई छोड्न चाहँदैनथ्यो। तर उनीहरू लीलाई सम्झाउँदै बताउँछन् कि यदि येसुङ यहाँबाट नगए ऊ स्कुल कसरी जान्छे, अरू बच्चाहरू जस्तो कसरी बन्छे? र ली पनि अब आफ्नो छोरीलाई बताउँछ कि छोरी, तिमी यहाँबाट जानुपर्छ, तिमी स्कुल गएर पढ्नुपर्छ। र ती 5जना कैदीमध्ये एक कैदी येसुङलाई बाहिर छाड्न एक बक्सभित्र हाली लैजान्छ। तर जब उनीहरू गेटमा पुग्छन्, बाँकी बच्चाहरू बसमा त्यहाँबाट गइसकेका हुन्छन् र मजबुरीमा उसले येसुङलाई त्यही सेलमा लिएर आउनुपर्छ। ली आफ्नो छोरीलाई फेरि देख्दा एकदमै खुसी हुन्छ, तर त्यहाँ गार्ड पनि आइरहन्छन् र जब त्यहाँ गार्ड आउँछ उनीहरू येसुङलाई लुकाइदिन्छन् र येसुङ केही दिनसम्म त्यही आफ्नो ड्याडसँग टाइम स्पेन्ड गर्छे। एक दिन राति सुत्ने बेलामा येसुङ आफ्नो ड्याडलाई सरी भन्छे र बताउँछे कि मलाई माफ गरिदिनुहोस् बाबा, यो सब त्यो सेलर मुन ब्यागले गर्दा भएको हो, मलाई अब त्यो ब्याग चाहिँदैन बाबा। लियो सुनेर बताउँछ कि होइन होइन छोरी, जब म यहाँबाट निस्कन्छु नि तिमीलाई त्यो ब्याग म किनिदिनेछु। येसुङ बताउँछ कि जजको अगाडि बोल्दा राम्रोसँग सबै कुरा बताउनु ल। लीलाई बोल्न थोरै गाह्रो हुन्थ्यो, त्यसैले ऊ हुन्छ छोरी, म राम्ररी सबै कुरा भन्छु भनी बताउँछ। अब बिस्तारै सेलको सबैजना येसुङसँग राम्ररी घुलमिल हुन थाल्छन् र एक दिन उनीहरूले थाहा पाउँछन् कि यहाँ फेरि ती बच्चाहरू आउनेवाला छन् भनी र उनीहरूमध्ये यङहो येसुङलाई सेक्युरिटीबाट बचाउँदै प्रोग्राम हलसम्म लिएर जान्छ र जब उनीहरू त्यहाँ पुग्छन् त्यहाँ कोही बच्चाहरू आएका हुँदैनन्, त्यहाँ त अरू लामाहरू आई प्रार्थना गरिरहेका हुन्छन्, जसका कारण येसुङलाई फेरि त्यही सेलमा फर्काएर ल्याउनुपर्छ। र उनीहरूमध्ये जसले यो खबर दिएको थियो कि आज बच्चाहरू आउँदैछ भनी उसलाई यङहो एकदमै पिर्छ, किनकि यो एकदमै रिस्की काम थियो। यदि पुलिसले थाहा पाएको भए सायद यिनीहरूको जेल सजाय अझै बढ्न सक्थ्यो। अर्कोतर्फ जेलको वार्डेन त्यस दिनको फोटोहरू हेरिरहेको हुन्छ जुन दिन त्यस बच्चाहरू प्रोग्राम गर्न आएका थिए र उसले देख्छ कि एक फोटोमा 3जना बच्चाहरू हुन्छन् र अर्को फोटोमा जम्मा 2जना मात्र हुन्छन् र उसलाई शङ्का हुन थाल्छ कि कहीँ न कहीँ त बच्चा सेल नम्बर 7 मा हुन सक्छ भनी। वास्तवमा लीको सेल नम्बर 7 हुन्छ र त्यहाँ फोटोमा सेल नम्बर 7 का कैदीहरूको पनि फोटो हुन्छ। वार्डेन अब त्यस सेलमा जान्छ जहाँ उसले त्यस बच्चालाई त्यहाँ देख्छ र उसले थाहा पाउँछ कि त्यो बच्चा लीको हो भनेर। त्यसैले ऊ लीलाई एकदमै नराम्रो तरिकाले पिट्छ र बताउँछ कि जब तैँले अर्को बच्चाको रेप गरिस् तब तँलाई आफ्नो बच्चाको ख्याल आएन मूर्ख। र वार्डेन लीको हात खुट्टा बाँधेर एक सुनसान सेलभित्र बन्द गरिदिन्छ। यता जेलमा एक कैदी भाग्न कोसिस गर्छ र पुरै जेलमा आगो लगाइदिन्छ। जब वार्डेन उसलाई रोक्न खोज्छ त्यो कैदी त्यहीँ बेहोस भइजान्छ र तबसम्म त्यहाँ पुरै आगो नै आगो भइसकेको थियो, जसका कारण त्यहाँबाट कैदीहरूलाई अर्को सेलमा सार्न लागि हुन्छ र त्यहाँबाट लीलाई पनि बाहिर निकालिन्छ। ली जब बाहिर निस्कन्छ उसले वार्डेनभित्र आगोमा फसेको देख्छ र उसले अन्य कैदीसँग मद्दत पनि माग्छ, तर सबै कैदी त्यहाँबाट भाग्न खोजिरहेका हुन्छन्। ली आफ्नो ज्यानको बाजी लगाएर वार्डेनलाई त्यहाँबाट बचाउँछ र जब हस्पिटलमा वार्डेनको होस आउँछ त डाक्टर उसलाई बताउँछ कि यदि तिमीलाई समयमा त्यहाँबाट ननिकालेको भए सायद तिमी बाँच्ने थिएनौ होला। वार्डेन बताउँछ कि मलाई कसले निकाल्यो? डाक्टर बताउँछ कि त्यो कैदीले जो राम्रोसँग बोल्न सक्दैन, तिमीलाई बचाउने क्रममा उसलाई पनि निकै चोट लागेको छ र उसले घरिघरि यही बताइरहेको थियो कि मैले कोही बच्चालाई मारेको होइन, म निर्दोष छु। र जब डाक्टर वार्डेनलाई त्यो कैदी देखाउँछ जसले उसको ज्यान बचायो त्यो ली नै हुन्छ र लीलाई देखेर अब वार्डेनलाई पनि कता कता लाग्न थाल्छ कि लीले कसैको रेप गरी हत्या गरेको छैन भने, किनकि जो मान्छेको मनमा यत्रो मानवता हुन्छ, जो आफ्नो ज्यानको परवाह नगरी अरूको ज्यान बचाउँछ, त्यो मान्छे कसैको हत्या गर्नै सक्दैन। यता येसुङ धेरैजसो सधैँ चिन्तित भएर बसिरहेकी हुन्थे, जसका कारण उसको टिचर उसलाई सोध्छ कि के तिमी बिरामी छौ, तिमीलाई के भयो मलाई बताऊ। येसुङ बताउँछ कि के तपाईँ मेरो घरमा होम काउन्सिलिङका लागि जान सक्नुहुन्छ? टिचर बताउँछ कि हुन्छ, म जान तयार छु। र येसुङ अब आफ्नो टिचरलाई लगी जेलको गेटमा जान्छे। उसको टिचर केही बुझ्न सकिरहेकी थिएन, तर पनि ऊ येसुङलाई लिएर भित्र जान्छे, जहाँ येसुङको ड्याड लीलाई बोलाइरहन्छ। र जब ली आफ्नो छोरीलाई त्यहाँ देख्छ त ऊ एकदमै खुसी हुन्छ र उनीहरू धेरै कुराकानी गर्छन्। तर त्यत्तिकैमा भेट्ने समय सकिन्छ र पुलिसवाला लीलाई त्यहाँबाट लिएर जान्छ।
जो देखेर यसुङको आँखामा आँसु आउँछ। यो सब वार्डेनले हेरिरहेको हुन्छ र उसले थाहा पाउँछ कि ली आफ्नो छोरीलाई कति माया गर्दो रहेछ भनी। केही दिनमा यसुङलाई हस्पिटलमा भर्ना गरिन्छ किनकि उसले केही दिनदेखि खाना खाएकी थिएन। वार्डेन उसलाई भेट्न त्यहाँ जान्छ र यसुङ वार्डेनलाई बताउँछ कि के तपाईँ मलाई जेलमा हाल्न सक्नुहुन्छ? म मेरो ड्याड बिना बाँच्न सक्दिनँ, प्लिज मलाई पनि गिरफ्तार गर्नुहोस् न। यो कुराको वार्डेन कुनै जवाफ दिँदैन र जेलमा आई आफ्नो गार्डलाई बताउँछ कि तिमीहरूले मेरो एउटा काम गरिदेऊ न। र अर्को पलमा एकजना गार्ड सेल नम्बर 7 मा एउटा बक्स लिएर जान्छ र त्यो बक्सभित्र यसुङ हुन्छ। यसुङ आफ्नो ड्याडलाई देखेर एकदमै खुसी हुन्छ र ली पनि अब एकदमै खुसी हुन्छ। लीले थाहा पाउँछ कि यो सब वार्डेनले गरेको भनी, त्यसैले ऊ वार्डेनलाई thanks पनि भन्छ। वार्डेन अब यसुङलाई स्कुलमा भर्ना पनि गरिदिन्छ र साथमा ऊ आफ्नो ड्याडलाई जेलमा भेट्न पनि आउने गर्छे। यसुङ ती 5 कैदीमध्ये एक कैदी जसको नाम यङहो थियो, उसलाई ऊ पढ्न लेख्न पनि सिकाउँछे र एक दिन ऊ आफ्नो साथमा एक मोबाइल पनि लिएर जान्छे, किनकि ती कैदीमध्ये एक कैदीले बताएको थियो कि उसले आफ्नो परिवारसँग जेलमा आएपछि कहिल्यै कुरा गर्न पाएको छैन र उसको जेलमा आएपछि एक छोरीको पनि जन्म भएको थियो। यसुङको कारण ऊ आफ्नो पत्नीसँग कुरा गर्छ र पहिलो पटक ऊ आफ्नो छोरीको आवाज पनि सुन्छ र ऊ यसुङलाई आफ्नो अङ्गालोमा अँगाली खुब रुन्छ। यता अब लीको अदालतमा सुनवाई हुन लागेको थियो र जजको अगाडि उसले आफ्नो बयान दिनुपर्ने हुन्छ। यहाँ ली सबैलाई बताउँछ कि त्यस दिन के भएको थियो। वास्तवमा त्यो दिन जब ऊ कमिश्नरको छोरीको पछि पछि गइरहेको थियो, ली अचानक पल्टिएको थियो र उसलाई अरू कसैको पल्टिएको आवाज आएको थियो र अगाडि गई हेर्दा त्यो कमिश्नरको छोरी हुन्छ। जब ऊ त्यहाँ पुग्छ त उसको टाउकोबाट धेरै रगत आइरहेको थियो र त्यसै कारण उसको मृत्यु भएको थियो। त्यसमा लीले केही गरेको हुँदैन र उसले त्यो बच्चाको प्यान्ट यसकारण खुकुलो गरेको थियो ताकि उसलाई सास लिन अप्ठ्यारो नहोस् र ऊ यसकारण बच्चाको मुखमा सास भरेको थियो ताकि उसको ज्यान झ्याप्पै नजाओस्। तर यो सब त्यो आइमेले देखेकी थिए र उसलाई लाग्यो कि लीले त्यस बच्चाको रेप गरेको भनी र पुलिसलाई त्यस आइमेले त्यही स्टेटमेन्ट दिएकी थिए। पुलिसले पनि लीको राम्ररी बयान लिएको थिएन, त्यसैले ली यहाँ फस्न पुगेको थियो। तर सेल नम्बर 7 का सबै कैदीहरू यो पत्ता लगाउन चाहन्थे कि आखिर त्यस दिन एक्ज्याक्टली के भएको थियो। ली उनीहरूलाई बताउँछ कि त्यस दिनको तारिक 27 फेब्रुअरी थियो र त्यस दिन एकदमै चिसो मौसम थियो र सडकमा थुप्रै बरफहरू जमेका थिए। यो सुनेर एक कैदी बताउँछ कि त्यस दिन बरफ जमेका कारण ऊ चिप्लिएर लड्न पुगे र पछाडि ब्याग बोकेका कारण उसको ढाडमा भन्दा बढी चोट टाउकोमा पर्न गयो र त्यही कारण थियो कि उसको टाउकोबाट धेरै रगत बगेको थियो। अब यी सबैलाई थाहा भइसकेको थियो कि त्यस बच्चाको मृत्यु कसरी भयो र यसमा लीको कुनै गल्ती छैन भनी। अब लीको सबै साथीहरू उसको मद्दत गर्न थाल्छन् र उसका लागि एक कपीमा सबै कुराहरू लेखेर दिन्छन् जो लीले अदालतमा भन्नुपर्ने थियो। ली पनि सारा जवाबहरू याद गर्छ र अब त्यस दिन आउँछ जहाँ लीको अदालतमा सुनवाई हुनेवाला थियो। वार्डेन लीलाई हौसला दिँदै बताउँछ कि तिमीले सारा प्रश्नको सही सही उत्तर दिनुपर्छ भनी। अब अदालतको सुनवाई अगाडि लीलाई भेट्न उसको वकिल आउँछ, जहाँ ऊ लीको बयान लिँदैन, झन् उल्टै उसलाई बताउँछ कि कमिश्नर एक पावरफुल मान्छे हो भन्दै उसलाई धम्काउन कोसिस गर्छ। यसको बावजुद कि त्यो वकिल लीको केस ह्यान्डल गर्दै थियो। अब कमिश्नर ली भएको ठाउँमा आउँछ र लीलाई एकदमै पिट्छ र धम्की दिँदै भन्छ कि यदि तिमीले यो सब थोक स्वीकार गरेनौ भने म पनि तिम्रो छोरीसँग त्यही गर्नेछु जुन मेरो छोरीलाई तिमीले गरेको थियौ। यस कुराले ली एकदमै डराइजान्छ र जब अदालतमा उसलाई प्रश्न गरिन्छ त ली एक्सेप्ट गरिदिन्छ कि मैले नै कमिश्नरको छोरीको हत्या गरेको हुँ भनी। यस कुराले अदालतमा सबैजना सक्ड हुन्छन् र वार्डेन पनि चिच्याउँदै बताउँछ कि होइन होइन, यो गलत हो, उसको दिमागी अवस्था ठिक छैन, उसलाई अझै समयको आवश्यकता छ। तर जज आफ्नो फैसला सुनाइदिन्छ र लीलाई मृत्युदण्डको सजाय सुनाइन्छ। कसैले यो कुरा बुझ्न सकेका थिएनन् कि आखिर लीले आफ्नो स्टेटमेन्ट किन परिवर्तन गर्यो भनी। र अब लीलाई फेरि जेलमा ल्याइन्छ, जहाँ येसुङ उसलाई भेट्न आउँछ र बताउँछ कि मलाई थाहा छ तपाईँ गलत मान्छे होइन। र येसुङ आफ्नो ड्याडलाई आफ्नो एन्सर सिट पनि देखाउँछ, जहाँ उसलाई राम्रो नम्बर दिएको थियो। लीको फाँसीको डेट तय भइसकेको थियो र अब ली छिटै मर्नेवाला थियो। तर लीका साथीहरू चाहँदैनथे कि लीलाई फाँसी दियोस्, किनकि उसले कुनै गल्ती गरेको थिएन। त्यसैले अब उनीहरू सबै मिली लीलाई त्यस जेलबाट निकाल्ने प्लान बनाउँछन् र उनीहरू सबै मिली एक ठूलो बलुन बनाउँछन्। जुन दिन लीलाई फाँसी दिन लागि थियो, ठिक त्यही दिन जेलमा एक प्रोग्राम पनि हुन्छ, जहाँ येसुङ पनि आउनेवाला थिए र त्यसै दिन येसुङको बर्थडे पनि हुन्छ र उनीहरू लीलाई त्यसै दिन जेलबाट निकाल्ने प्लान बनाउँछन्। प्रोग्राम अब सुरु हुन्छ र प्रोग्राम सकिएपछि उनीहरू जसोतसो गरी ली र येसुङलाई त्यो बेलुनमा चढाइदिन्छन् र त्यसको डोरी फुकाइदिन्छन्। बेलुन अब उड्न सुरु हुन्छ र त्यहाँ जति पनि गार्ड हुन्छन् उनीहरू सबै लीलाई रोक्न कोसिस गर्छन्, तर सारा कैदीहरू गार्डलाई रोक्छन्, किनकि उनीहरू त्यो चाहँदैनथे कि ली र उसको छोरी एकअर्काबाट टाढा हुन् भनी। बेलुन अब बिस्तारै उड्न सुरु हुन्छ र जब बेलुन जेलको पर्खाल नाघेर जानै लागेको हुन्छ, तर त्यस बेलुनको डोरी पर्खालमा लगाइएको काँडे तारमा अड्कन पुग्छ, जसका कारण बेलुन त्यही हावामा अड्कन पुग्छ। लीलाई यसको बारेमा केही थाहा हुँदैन कि ऊ त्यहाँबाट भाग्दैछ। ली आफ्नो छोरीसँग डुब्दै गरेको घामको किरणलाई हेर्दै बताउँछ कि यस दिनलाई कहिले नभुल्नु छोरी, र आफ्नो ड्याडलाई पनि कहिले नभुल्नु। तल सबैजना यो देखेर निराश हुन्छन्, किनकि ली त्यहाँबाट भाग्न सकेन। र अब लीलाई फेरि सेल नम्बर 7 मा पठाइन्छ, जहाँ उसको साथमा येसुङ पनि हुन्छ, जसको आज बर्थडे हो। यो सबैजना येसुङको बर्थडे सेलिब्रेट गर्छन्। सबैजना उसलाई गिफ्ट दिन्छन् र ली पनि आफ्नो छोरीलाई एक बक्स दिन्छ र जब येसुङ त्यो बक्स खोल्छे, त्यो भित्र सेलरमुन ब्याग हुन्छ, जसका कारण ली आज जेलमा छ। येसुङ त्यो ब्यागलाई देखेर एकदमै खुसी हुन्छ र आफ्नो ड्याडलाई thanks भन्छे।
아빠, 절 태어나게 해주셔서 감사합니다.
ली पनि आफ्नो छोरीलाई अङ्गालोमा अँगाल्दै बताउँछ, thanks यो जन्ममा मेरो छोरी भई जन्मिएकोमा। र अब त्यहाँका सारा कैदी यो देखेर रुन थाल्छन्, किनकि उनीहरूलाई थाहा छ कि आज लीको यस दुनियाँमा अन्तिम दिन हो। लीलाई यसको बारेमा केही थाहा हुँदैन र ती सारा कैदी लीको कपडामा एक एक गर्दै म्यासेज लेख्छन्, we miss you Lee. ली अब आफ्नो छोरीलाई छोड्न बाहिर गेटसम्म जान्छ, जहाँ पुगेपछि ऊ आफ्नो छोरीलाई बताउँछ कि म अब त्यहाँभन्दा अगाडि जान सक्दिनँ छोरी, तिमी अब एक्लै जानुपर्ने हुन्छ। येसुङ आफ्नो ड्याडलाई मेरी क्रिसमस भनी भन्छे, किनकि क्रिसमस आउनेवाला थियो र ली आफ्नो छोरीलाई अँगाल्दै रुन थाल्छ र बताउँछ, मेरी क्रिसमस टु you छोरी। त्यसपछि एक गार्ड लीलाई त्यहाँबाट हिँड्नका लागि भन्छ र जब ली गार्डसँग गइरहेको हुन्छ, उसको छोरी उसलाई बाहिरबाट हेरिरहेकी हुन्छ र ली आफ्नो छोरीलाई एक फनी डान्स गरेर देखाउँछ। येसुङ पनि त्यस्तै डान्स गर्छे र त्यसपछि गार्ड लीलाई त्यहाँबाट लिएर जान्छ, तर गार्ड उसलाई आफ्नो सेलतिर लैजाँदैन। गार्ड त उसलाई त्यतातिर लिएर जान्छ जहाँ लीलाई फाँसी दिन लागि थियो। त्यो देखेर लीले बुझ्छ कि आज उसको यस दुनियाँमा अन्तिम दिन रहेछ भनी। र ली भाग्दै आफ्नो छोरीतिर आउँछ र उसलाई आफ्नो अङ्गालोमा अँगाल्छ। ली त्यहाँ सबैलाई आफ्नो जिन्दगीको भिख माग्छ र बताउँछ कि प्लिज मेरो जिन्दगी बचाइदेऊ, म मेरो छोरीलाई छाडेर जान चाहन्न, बचाऊ बचाऊ कोही छ। तर त्यहाँ कोही केही गर्न सक्दैनन्। त्यहाँको सबै गार्ड्स र जेलर्सको आँखामा आँसु हुन्छ, तर कोही उसलाई बचाउन सक्दैनन् र लीलाई त्यहाँबाट फाँसी दिन लगिन्छ र लीको छोरी त्यहीँ जोर जोरले रोइरहेकी हुन्छ। अब कहानी प्रेजेन्टमा आउँछ, जहाँ लीको छोरी येसुङ यो सारा कहानी जजलाई सुनाइरहेकी थिए। उसको ड्याड यो दुनियाँमा थिएन, तर येसुङ आफ्नो ड्याडमाथिको यो झुटो आरोप सदाका लागि मेटाउन चाहन्थे र त्यहाँ जति पनि मान्छेलाई येसुङले सुरुमा भेटेकी थिए ती सबै तिनै जेलर्सहरू थिए जो कुनै बेला लीसँगै जेलमा थिए। र त्यहाँ वार्डेन पनि हुन्छ जो अब एक ठुलो अफिसर भइसकेको थियो। र यी सबै प्रमाणद्वारा यो प्रमाणित हुन्छ कि ली निर्दोष थियो र उसको केस राम्रोसँग इन्भेस्टिगेट नगरिएको थियो र मेडिकल रिपोर्टबाट पनि प्रुभ भएको थियो कि लीले त्यस बच्चाको कुनै रेप गरेको थिएन र सिनियर जजको फैसला गर्छ कि ली निर्दोष थियो।